राइड हेर्नुहोस्, रफको पनि अति रफ। कता कुलोमा हाल्ने हो साथीले। सबैलाई स्वागत छ मेरो नयाँ दिनको नयाँ भ्लगमा। आज चाहिँ पाल्पा जानु भनेको बिहानै है थियो, जान भयो त्यस्तै भयो, यताउति अल्छी लागेको हो कि यस्तो जाडो भयो त, अनि बिहान बिहानै जान सकिएन के, 1-2 बजिसक्यो अहिलेसम्म। हेर्नु यस्तो चिसो छ। अब चाहिँ पाल्पा हिँड्ने हो अब एकछिनमा। पहिला दिदीले बोलाउनु भएको त्यहाँ दोकानमा, यो हुडी मिले हुडी लिएर जा भन्नुभएको क्या, त्यही भएर अब हुडी लिन जानु पऱ्यो चट्ट लगाएर। अनि म दिदीको पसल पनि देखाउँछु अहिले, ल त्यो हेर्दै गर्नुहोस्। म उहाँ दोकान पुगेपछि भेट्छु है हजुरहरूलाई। कपडा लगाइसकेँ, कस्तो देखियो? राम्रो देखियो। एउटा यो, एउटा फेरि कता गयो अरे? यो चाहिँ अलिक सानो हुन्छ होला जस्तो लाग्यो कि, यो पनि कलर त राम्रो रहेछ। अनि दिदीको दोकान है यहाँ हो, यहाँ लिटल स्टार स्कुल छ, लिटल स्टार स्कुलको ठ्याक्कै यतापट्टि दोकान छ। यताबाट भिडियो हेर्नुभएको छ भने यहाँ आउनुहोस्, राम्रो राम्रो कपडा पाइन्छ। साथीहरू, म दिदीको दोकानबाट हुड पनि लिएर आएँ, हुड टक्क लगाएँ, जाडो छ क्या, त्यही भएर आज खापै खाप माथि कपडा खापै खाप लगाएर म पाल्पातिर हिँड्न लागेँ। अब चिया खाँदैछु, अब जाने बेलामा दिदीले चिया खाएर जा भन्नु, चिया बनाइदिनु भन्नु, चिया खाँदैछु। चिया खाएर भ्याउने बित्तिकै अब यहाँदेखि हिँड्नुपर्छ। हिजो दिदीले कैँची उदाउनु दिनुभएको, अनि त्यो कैँची उदाउनै भ्याइएन क्या, आज चाहिँ कैँची पनि उदाउनु जानुपर्छ, अनि कैँची उदाएर पाल्पातिर लस्किनुपर्छ है त। ल अब म हजुरलाई बाटोमा पुगेपछि भेट्छु। यो कैँची उदाइदिनु त कति बेर लाग्छ नि?
भर्खर।
पाल्पा जाने हो क्या, छिटो उदाइदिने, हाम्रो गर्न मिल्दैन सुरुमा।
लगा दिँदै दिदीबाट।
पाल्पा जाने हो कि जाडो हुने भयो।
बस 2 मिनट दाइ।
ल है त म यहाँ आइसकेँ, अब म कैँची उदाउँछु अनि त्यसपछि पाल्पातिर हिँडिदिन्छु चट्ट लाएर।
पुरानो कैँची ल्याएर यहीँ नयाँ गराएर फेरि नयाँ दाममा बेच्ने।
अभी बंद कर दे।
मास्क किन्न पठायो, कता गयो कता गयो, कपिलमा म घर जाने पाल्पा। मास्क किन्न पठाएको, कता हरायो कता हरायो थाहै भएन। मास्क चाहियो, जाडो छ, नभए नाकबाट सिगान चुइन्छ फेरि, त्यही भएर मास्क किन्नु पऱ्यो पहिला सुरुमा। कहाँ पुग्यो बे? साथीहरू, नराम्रोसँग जाममा फसेको अवस्था, हेर्नु त जाम अगाडि। ए राम, आज हामी घर पुगिन्न, अँधेरो भइसक्यो जामले। टनेलको काम भइरह, टनेलको कामले गर्दा पनि होला जाम भएको। टनेल बनेपछि बल्ल जाम अलिक कम हुन्छ होला, मजाले ठिक पर्छ। अँधेरो भइसक्यो गाइस, 5:30 भइसक्यो होला। यस्तो जाडो छ, घाम आज लगाएको रहेछ क्या, त्यही भएर कुहिरो घाम लगाएको भए त कुहिरो हुन्थेन होला आज। यस्तो जाडो भएर, जाडो मौसममा सर बाइकमा हिँड्न चाहिँ दुलो हुँदो रहेछ, सर बाइकमा हिँड्न चाहिँ। ल साथीहरू, हामी चाहिँ तानसेन आइयो। दोकानमा भ्यू पनि खिच्न मिल्छ। यस्तो रफ चलाएपछि 10को माइलेज दिन्थेन। ल त साथीहरू, हामी तानसेन आइसक्यो। सोल्टीको राइड हेर्नुहोस्, रफको पनि अति रफ। कता कुलोमा हाल्ने हो साथीले। साथीहरू, ममा आइसक्यो, सरले खाइसक्नुभयो। कस्तो छ सर? बवाल छ?
छैन।
छैन। साथीहरू, नास्ता आइसक्यो, अब नास्ता खान्छु। नास्ता खाएर घरतिर लाग्नुपर्छ। भोलिको दिनमा मेरो भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर पनि गर्नुहोला। हस् त गाइज, बाई।